नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय नेपाली विद्यार्थीहरू अध्ययनका लागि भनेर विदेश पलायन हुने क्रम बढिरहेको छ र यो ट्रेन्ड चाहिँ एकदमै पछिल्लो समय निकै समस्याको रूपमा नै बढेको भनेर विश्लेषण पनि हुन थालेको छ। विद्यार्थीहरू यसरी पलायन हुनुको पछाडिको कारण के हो र नेपालमा विद्यार्थीलाई रोक्नका लागि के गर्न सकिन्छ भनेर पनि आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ विदेशमा अध्ययनरत विद्यार्थीहरूको अभिभावक संघका केन्द्रीय अध्यक्ष नवराज काफ्ले हुनुहुन्छ। उहाँ लामो समयदेखि यही क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु, हजुरलाई?
म पनि एकदम ठिक छु। अब तपाईँले धेरै समयदेखि विद्यार्थीहरूका समस्या चाहिँ अभिभावक समक्ष पुर्याउने र विद्यार्थीहरूका समस्या चाहिँ समाधान गर्न कसरी सकिन्छ भन्ने खालको काम गर्दै आउनु भएको छ। विदेशमा रहेका विद्यार्थीहरू र विदेशमा विद्यार्थीहरू पठाउँदाखेरि पनि कुन देश जाँदा अथवा कसरी चाहिँ जान सहज हुन्छ भन्ने खालको काम पनि गर्दै आउनु भएको छ। अब यो नेपालमा पनि अहिले बहसको विषय बनेको छ कि विद्यार्थीहरू पलायनको यो जुन अहिलेको ट्रेन्ड छ यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ नेपालमा युवा जनशक्ति नै नहुने हो कि भन्ने खालको कुराको पनि चर्चा हुने गरेको छ। यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ? विद्यार्थीहरू पलायनको पछाडिको कारण के हुन सक्छ?
यसलाई हामीले कसरी लिनु पर्यो भने मेरो पिताजीहरू पनि रामेछापबाट यहाँ आउनुभएको हो। हामी रामेछापमै बस्नु पर्थ्यो नि त, होइन? रामेछापबाट हामी यहाँ आयौँ किन जागिरको खोजीमा आयौँ होला, पढाइको खोजीमा आयौँ होला, स्वास्थ्यको खोजीमा आयौँ होला, यी विभिन्न कुरा सेवा सुविधाको भौतिक सुविधाको कारणले हामी यहाँ आयौँ होला।
सेवा सुविधा अथवा अन्य कुराहरूको
अब अहिले हामी फर्केर रामेछाप जान खोजेका छैनौँ नि त, म त गएको पनि छुइनँ। त्यसले गर्दाखेरि यो अहिलेको समयअनुसार हाम्रा केटाकेटीहरू संसार नै साँगुरो भइसकेको छ। नेपालकै कतिपय भूभागहरू कस्तो छ भने मलाई 2 दिन लाग्छ जानलाई, तर म 22 घन्टामा अमेरिका पुगिसक्छु भनेपछि यो सामान्य नै प्रक्रिया हो। तर बच्चा रोकिँदैन। अमेरिकाका मान्छे पनि अस्ट्रेलिया आएछन्, अस्ट्रेलियाका उता क्यानाडा गएका छन्, क्यानाडाका फेरि अस्ट्रेलिया आएछन्, यी हाम्रो मात्रै गएको होइन नि त, सामान्य प्रक्रिया हो।
यो सामान्य प्रक्रियाको रूपमा लिनुपर्छ।
तर समस्या के हो भनेदेखि हाम्रो देशमा पढेर फर्किने वातावरण किन बनेन, होइन? जस्तो म पो फर्केर आएँ त सबै फर्केर आएको छैनन्, मेरै साथीहरू फर्केर आउनु मान्दैनन्। त्यसले गर्दाखेरि हामीले चाहिँ के, हाम्रो सरकार अथवा हाम्रो चाहिँ राज्यले के ध्यान दिनु पर्यो भने हाम्रो विद्यार्थी अथवा यङ जेनेरेसनलाई नेपालमा राख्नलाई के त्यस्ता चिज छन् त जो मान्छे लोभ लागेर यहाँ बसोस्, त्यो कुरामा हामीले ध्यान दिनुपर्ने हो। पढ्न जाने त अहिले पनि लाखौँ विद्यार्थी वार्षिक रूपमा गइ नै रहेछन् संसारभरि, उनीहरूलाई फर्काउने योजना हामीसँग के छ? र यहाँ आइसकेपछि कतिपय साथीहरू एक दुईजना आएर पनि फेरि 6 महिना बसेर फेरि ब्याक टु जानुभएको पनि उदाहरण छ मसँग। त्यो मसँग त अभिभावकहरू जोडिनुहुन्छ। यही विषयमा चाहिँ हामीले, म चाहिँ फेरि यो अहिले महासङ्घमा आएँ, विदेश हेर्छु, तर यो अभिभावक सङ्घमा चाहिँ म भक्तपुर जिल्लाको अध्यक्ष हुँदै, केन्द्रीय सचिव हुँदै, महासङ्घ हुँदै अहिले विदेश विभाग प्रमुख छु म। भनेपछि यो त 15-16 वर्षको त्यसमा अध्ययन छ नि त, अध्ययन पनि छ। र प्लस अर्को चिज के रहेछ भने यो शिक्षाको र हाम्रो व्यावसायिक शिक्षा नभएको र पढिसकेपछि पनि बजारमा जाँदाखेरि उसले त्यो आफ्नो योग्यता अनुसारको रोजगारी नपाएको र
पढिसकेपछि के गर्ने भन्ने अन्यलता चाहिँ विद्यार्थीहरूमा भएको कारणले पनि विदेश जाने ट्रेन्ड बढेको।
एकदमै छ। र अर्को कुरा आर्थिक पनि भएन। कस्तो हुँदो रहेछ भने जतिसुकै ठुला कुरा गरे पनि भरे बेलुका खाना खानुपर्छ, गाडी चढेपछि भाडा तिर्नुपर्छ, स्कुलमा छोराछोरीको फिस तिर्नुपर्छ, होइन? त्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, आदर्शका कुराहरू। र आर्थिक उपार्जन भएन भने मान्छे यो ठाउँबाट त्यो ठाउँ, त्यो ठाउँबाट त्यो ठाउँ जान्छ, यो स्वाभाविक प्रक्रिया हो। अब हामीले के गर्न सक्नु पर्यो भने हाम्रो विद्यार्थीहरूको अथवा हाम्रो चाहिँ यङ्स्टरहरूको चाहिँ उनीहरूको क्षमता बौद्धिकताको अनुसार रोजगारी यहाँ र रोजगारी सँगसँगै त्यो अनुसारको स्यालेरिज पनि हुन पर्यो। यहाँ अहिले कस्तो छ भने म त विद्यालय पनि चलाउँछु, इन्टरनेसनल स्कुल चलाउँछु, युरोकिड्स भन्ने हजुरले सुन्नु पनि भयो होला। 4वटा युरोकिड्स, एउटा युरो स्कुल गरेर 5वटा त म आफै पनि ओनर छु। तर त्यो संस्था चलाउँदै गर्दाखेरि म प्रत्येक दिन मान्छेसँग अन्तर्वार्ता लिइरहेको हुन्छु, प्रत्येक दिन मैले काहीँ न काहीँ एउटा मान्छे राखिरहेको हुन्छ। आज पनि म 2जना नर्सको इन्टरभ्यू लिएर आएको अहिले यहाँ आउनुभन्दा अगाडि। भनिसकेपछि उहाँहरूको आफ्नै व्यथा छ नि त। पढ्यो, नर्सिङ गर्यो, हस्पिटलमा जागिर खायो, स्यालेरी छैन, काममा प्रेसर छ, 24 घन्टा ड्युटी गर्नु परेको छ, स्यालेरी यति आउँछ, घरबाट तिर्ने कि छोराछोरीको फिस तिर्ने कि के गर्ने? अनि उहाँहरू के गर्नुहुन्छ, यहाँ हामी कहाँ काम गर्दै हुनुहुन्छ, तर उहाँहरूको ध्यान चाहिँ क्यानाडा हो कि अस्ट्रेलिया हो कि अमेरिका हो कि युके हो कि त्यहाँ छ। भनेपछि त्यो इन्भाइरोमेन्ट त राज्यले बनाउने हो नि त, राज्यले बनाउने हो। मुख्य समस्या यही नै हो। यही समस्याको कारणले गर्दाखेरि आर्थिक समस्या नै देख्छु मैले। अध्ययन त हाम्रो देशमा पनि नराम्रो छैन नि त। हाम्रो यहीँ पढेकाले गएर अमेरिका अस्ट्रेलियामा युनिभर्सिटी टप गरेर यो गरेर त्यो गरेर भनेर हामी सुनि पनि रहेको हुन्छौँ, देखेर पनि आइरहेको छौँ। भनेपछि
पढ्नका लागि विद्यार्थी बाहिर गए भन्नु यो चाहिँ गलत हो।
केही पर्सेन्ट छ त्यहाँ पनि। तिनवटा चिज देखिन्छ त्यो मैले सरस्वती हेर्दाखेरि। एउटा चाहिँ पढ्न जाने अत्यन्तै कम छ, कम प्रतिशत छ जो चाहिँ पढेर म ब्याक टु नेपाल आउँछु भन्ने कम प्रतिशत छ। धेरै प्रतिशत चाहिँ कस्तो देखियो भने आर्थिक, अलिकति म 20-22 लाख 25 लाख यहाँ खोजखाज गरेर ऋण गरेर म लिन्छु, म विदेशमा जान्छु, म त्यहाँबाट कमाउँछु, यहाँ त्यो ऋण पनि तिर्छु, एउटा सानो काठमाडौँमा जग्गा पनि लिन्छु, घर पनि बनाउँछु, बा आमालाई पनि गोर्खाबाट यहाँ ल्याएर राख्छु, भाइ पनि पढाउँछु भन्दा त उसले त कुनै अन्याय गरेर छैन नि त। त्यो व्यक्ति त्यसरी गएको
नेपालमा बसेर त्यसरी नै काम गरेर गर्छु भन्दा त्यो पोसिबल छैन।
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। अब यहाँ हामी गफ गर्दाखेरि फोरममा कहिलेकाहीँ अब मैले पनि गफ गर्छु, मैले गरेँ भनेर सबैले गर्नु त सक्दैनन् नि त। त्यो इन्भाइरोमेन्ट हेर्नुपर्छ। एक्सेप्सनल भनेको फरक कुरा भयो, दुईजनाले टिभी चलायो भनेर सबै 30वटा टिभी त चलाएको छैन होला नि त यहाँ पनि, त्यो फरक कुरा हो। तर इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नु नसकेकै हो, त्यो नसकेकै हो। हामीले पनि नसके, अभिभावकले पनि नसकेको होला, राज्यले पनि नसकेको होला र सम्बन्धित निकायले पनि नसकेको होला। त्यो चाहिँ हामीले नसकेको कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ।
जुन संस्थामा तपाईँ आबद्ध भएर काम गरिरहनु भएको छ, विदेशमा बस्ने विद्यार्थीहरूको अभिभावकहरूको चाहिँ यो सङ्घको अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ अहिले, यो संस्थाले चाहिँ कसरी काम गरिरहेको हुन्छ र विद्यार्थी र अभिभावक बीच समन्वय कसरी गरिराखेको छ?
हामीले यो विगत अभिभावक सङ्घमा बस्दाखेरि के फिल गऱ्यौँ भने अब विद्यार्थी बाहिर जाने ट्रेन्ड एकदमै बढ्यो, अनि हाम्रो अभिभावक सङ्घमा धेरै जसो गुनासो आउन थाल्यो यो विदेशको पनि, कलेजका कुरा, कन्सल्टेन्सीका कुरा, त्यहाँ गएर जागिर नपाउने कुरा, पढाइका समस्या, विद्यार्थीहरू अब अलिकति त्यहाँ एसेसमेन्ट सिस्टमहरू अलिकति डिफ्रेन्ट भएको भएर उनीहरूलाई 6-8 महिना त्यहाँ गाह्रो पनि हुने, फेरि आर्थिक उपार्जनको कुरा, अनि विशेष गरी यहाँ अभिभावकहरूलाई चाहिँ फेरि के हुँदो रहेछ भने विदेश गइसकेपछि चाहिँ त्यहाँ चाहिँ टप्प टप्प टिपेर छोरोले छोरीले पठाइहाल्छन् भन्ने एउटा त्यो रिटर्न खोजिहाल्ने यो खालकाले त्यहाँ धेरै तपाईँले कतिको सुन्नु भएको छ, महिनै पछि यो सुसाइड केसहरू पनि भइरहेछ होइन, कतिपय बच्चाहरू अहिले मिसिङ केस पनि एक दुईवटा छ।
जाने बित्तिकै चाहिँ रिटर्न दिइहालोस् भन्ने खालको।
त्यो हुँदाखेरि यस्ता चिजहरूमा चाहिँ त्यो मेन्टल हेरासमेन्टहरू इभन त्यो परिवारबाट पनि भइरहेछ क्या। अनि यो चिज हामीले फिल गरेर चाहिँ हामीले महासङ्घमा चाहिँ अब यो विभिन्न क्षेत्र महासङ्घ अन्तर्गत चाहिँ विभिन्न क्षेत्र हेरौँ भन्दाखेरि विदेश चाहिँ त्यसको केन्द्रीय अध्यक्ष चाहिँ म भएको भएर स्पेसली मैले अहिले विदेश नै हेर्छु। तर त्यो भन्दैमा विदेशको मात्रै होइन, देशको पनि अनुभव 15-16 वर्ष लिइसकेका हो। तर के भयो भने हजुरको त्यो पछि हामीले यसलाई फिल गऱ्यौँ नि त। अनि अहिले हामीले के गरेका छौँ यसै गरी जस्तो अब आज हजुर टेलिभिजनमा आयो यो कुरा दुई चारजनाले पक्कै हेर्नु होला, हामीले फेसबुक पेज खोलेको छौँ, त्यहाँ कतिजना जोडिनु भएको छ। अनि हामीले मेसेन्जरमा हामीले जुन अघि मैले हजुरलाई भने कन्ट्री कोअर्डिनेटरहरू बनाएको छौँ, हामीले डिफ्रेन्ट कन्ट्रीमा जहाँ चाहिँ अलिक भोल्युम बढी छ अरूमा पनि हामी जोड्न खोज्दैछौँ, जस्तो अस्ट्रेलिया भयो, क्यानाडा भयो, अमेरिका भयो, त्यहाँ चाहिँ हाम्रो कन्ट्री कोअर्डिनेटर हुनुहुन्छ। कतिपय उहाँहरूले उहाँ फेसिलिटेट गरिदिनुहुन्छ, कतिपय चिजहरू अब यहाँ मलाई उहाँहरूले जानकारी गराइरहनु भएको हुन्छ। जस्तो हाम्रो मेसेन्जर ग्रुपमा हामी कुरा गरिरहेको हुन्छौँ, के छ समस्या क्यानाडाको के छ, अस्ट्रेलियाको के छ, विद्यार्थीको समस्या के छ, कलेजका समस्याहरू के छन्, त्यहाँ एनआरएनएहरूलेसँग हाम्रो कोलाबोरेसन गरेर के गर्न सकिन्छ। अब अनि विभिन्न खालका समाजहरू छन् त्यहाँ होइन। कतिपय बच्चा नानीहरूलाई त हामीले यहाँबाट फोन गरेर उहाँ एउटा ल एउटा सानो जागिर मिलाइदिनु पर्यो, गाह्रो भयो फिस तिर्न भनेर त्यो खालको पनि व्यक्तिगत चिनजानमा पनि मैले एक दुईवटा कामहरू गरेको छु। भनेपछि यी यस्ता चिजमा चाहिँ हामीले यहाँबाट जाने विद्यार्थी पनि ऊ चाहिँ पहिला स्योर हुनु पर्यो, म कुन पढाइमा जाँदैछु, मेरो आर्थिक अवस्था के हो। हजुर र मेरो आर्थिक अवस्था फरक हुनसक्छ नि त। हजुरको भिसा लाग्यो, मेरो पनि भिसा लाग्यो, हजुरको चाहिँ आर्थिक अवस्था फरक होला, 6 महिना नकमाए पनि त्यहाँनिर फिस पे गर्न सक्ने होला, मेरो नहुन सक्छ होइन र। यी विविध कुराहरू चाहिँ हामीसँग जो आउनु भएको छ, जो ठोकिनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ, पेरेन्ट्सलाई पनि काउन्सिलिङ गर्छौँ। त्यहाँ गाह्रो छ, जाने बित्तिकै पैसा फल्दैन, त्यहाँ मेहनत गर्नुपर्छ, यो पढाइ हुन्जेल आशा नगर्नु, त्यहाँको फी नर्सिङको फी तिर्न सक्छ त्यो एउटा बच्चाले सक्दैन नि त। भनेपछि यहाँ पेरेन्ट्सलाई त्यहाँनिर $14,000 सेमेस्टरको फिस तिरेर यहाँनिर फेरि पेरेन्ट्सलाई पैसा पठाउनु त उसले सक्दैन, भनेपछि यहाँ ऋणको ब्याज त बढिरहेछ। यी यस्ता चिजहरू चाहिँ हामीसँग जो आउनु भएको छ, जसले हामीसँग सम्पर्क गर्नुहुन्छ, यो कुरा हामी प्रायः नै उहाँहरूले यो कुराहरू भनिदिन्छौँ।
तपाईँहरू यो समन्वय र विद्यार्थीहरूका समस्या समाधान गर्नका लागि चाहिँ यो संस्था खोल्नु भयो।
एकदमै एकदमै जन्मेकै त्यसैको लागि हो, त्यसैको लागि हो। यो
अब तपाईँले भन्नुभयो विद्यार्थीहरूका समस्या समाधान गर्नका लागि विशेष गरी यस्ता खालका संस्थाहरू स्थापना भएका छन्। तपाईँहरूकै जस्तै अन्य धेरै संस्थाहरू पनि छन् स्थापित र काम पनि गरिरहेका छन्। कतिपय संस्थाहरूले अथवा कतिपय व्यक्तिहरूले चाहिँ विद्यार्थीहरूलाई सहयोग गर्ने नाममा चाहिँ उल्टै फाइदा उठाएको भन्ने कुराहरू पनि आउँछ। हिजो अस्ति मात्रै हामीले एउटा युकेको समाचार सुन्यौँ, तपाईँले पनि सुन्नुभयो होला। त्यहाँनिर चाहिँ व्यवसाय लामो समयदेखि व्यवसाय गर्दै आउनुभएका एकजना व्यक्तिले नेपालबाट गएका भर्खर 18-20 वर्षका युवतीहरूलाई चाहिँ अलिकति आफ्नो फाइदाको लागि चाहिँ प्रयोग गरेको, उसलाई चाहिँ काम लगाइदिन्छु अथवा केही सहयोग गर्छु भन्ने हिसाबले प्रलोभनमा पारेर त्यस्तो गरेको भन्ने कुराहरू पनि आउँछ। यसरी जुन एउटा समाजमा स्थापित भएर लामो समयदेखि काम गरेका संस्था र त्यो संस्थामा आबद्ध भएका व्यक्तिहरूले चाहिँ नेपालीहरूले नै नेपाली विद्यार्थीलाई चाहिँ अझ अप्ठ्यारोमा पारेको समाचारहरू हामीले सुन्दै गर्दाखेरि तपाईँहरूको संस्थाहरूले चाहिँ के गर्छ त यस्तो काममा?
संस्था अब यही प्राइम टिभी भनौँ न, प्राइम टिभीमा यहाँ हजुरहरू सयौँजना मान्छे काम गर्नुहुन्छ। अब कोही मान्छे गलत मान्छे पनि होला, कसैले गलत इन्टेन्सन राखेर केही काम गरे पनि होला। त्यो भन्दैमा हामीले समग्र प्राइम टिभी नै खराब छ भन्न मिल्दैन होइन।
त्यो चाहिँ व्यक्तिमा भर पर्छ, व्यक्तिमा त्यो त हजुर जस्तो हजुरहरूले अथवा हामीले अहिलेको यो सामाजिक सञ्जाल यस्तो जुन केस हजुरले सुनाउनु भयो त्यस्ता केस पहिला पनि हुन्थ्यो नि त।
अरू अरू देशहरूको पनि हामीले केही समय अगाडि धेरै नै सुनेका छौँ यस्तो।
अहिले हामीले थाहा पाउँछौँ नि त, थाहा पाउँछौँ भनेको यो सामाजिक सञ्जालको कारण, हजुर जस्तो पत्रकारहरूको कारण, टेलिभिजनको कारण, सोसल मिडियाले नै हामीलाई यो अवेरनेस बनाएको छ। अहिले त्यस्तो सजिलो पहिलाको जस्तो छैन हेर्छु, किनभने पहिला जसरी मान्छेलाई, अनि अर्को चिज भनेको बाहिर जाने भनेको एडल्ट नै हो कि होइन, उमेर पुगिसकेपछि यो चिज यही शिक्षामा जोडियो कि। अब मैले मेरो दुईवटा छोरी छ, मेरो छोरी 15 वर्षको छोरीलाई सिकाउँदै पनि जानु पऱ्यो नि। मैले के सिकाउनु पऱ्यो भने यी यस्ता चिजहरू समाजमा त दुई खाले मान्छे हुन्छन्, असल मान्छे पनि होलान्, खराब मान्छे पनि होलान्। मैले छोरीलाई बिहान स्कुल जाने बेलामा जहिले पनि भन्छु सेफ्टी फर्स्ट है भन्ने गरेको छु। मैले पढ्नु भनेको छैन बिहान, सेफ्टी फर्स्ट भन्छु क्या, किन जीवनमा सबभन्दा त सेफ्टी फर्स्ट हो नि त। मैले पढाइ फर्स्ट भनेको छुइनँ। पहिला त मान्छे सुरक्षित हुनु पऱ्यो, मान्छे बाँच्नु पऱ्यो होइन र। भनेपछि अभिभावकले के सिकाउने भन्ने कुरा हुन्छ र ठुलो जिम्मेवारी चाहिँ अभिभावक हो। हामी विद्यालय पठाइदिएका छौँ, जस्तो मैले अघि हजुरलाई भने मैले चारवटा स्कुल चलाउँछु, विद्यालय पठाइदिनुहुन्छ, हामीले हेर्छौँ, तर त्यो विद्यालयमा भएका गतिविधिलाई अनुगमन गर्ने, आफ्नो छोराछोरीसँग अपडेट लिने, विद्यालयमा जाने, टिचर्स कर्मचारी कसरी काम गरिरहेछन्, के गरिरहेछन्, त्यो सबै चिजहरू चाहिँ अभिभावकले बुझ्नै पर्छ। हामी स्टेक होल्डरले नबुझिकन हुँदै हुँदैन, किन विद्यालयमा पनि गलत क्रियाकलाप भएको छ नि, हामी सुन्छौँ नि स्कुलमा यसो भयो, कलेजमा यस्तो भयो, शिक्षकहरूबाट कहिलेकाहीँ गलत व्यवहारहरू भएको छन्। यी सबै चिजहरू चाहिँ अभिभावक चनाखो हुनु पर्यो, अवेरनेसकै कुरा हो। र छोराछोरीहरूलाई चाहिँ हामीले
मैले यो कुरालाई चाहिँ किन जोडेँ भने यहाँले विदेशमा बसिरहेका विद्यार्थीहरूलाई परेका समस्या समाधान गर्नलाई पनि यो संस्था खोलिएको हो भनेर यहाँले भन्दै गर्दाखेरि विदेशमा नेपालीहरूबाटै चाहिँ नेपालीहरू नै यसरी समस्यामा परेका छन्, यस्तो अवस्थामा चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हो।
एक्ज्याक्टली यस्तो छ। अब हामीले दिने त जनचेतनाकै कुरा हो। अब हामीले दुईवटा कुराहरू छ। अब हामीले हेर्दाखेरि जस्तो हामीले कसैलाई त्यहाँ कोही व्यक्तिसँग सम्पर्क गरायौँ, जस्तो कोअर्डिनेटर बनायौँ, बनाइ नै सकेपछि त्यो व्यक्तिको सम्पूर्ण ब्याकग्राउन्ड नहेरी हामी गर्दैनौँ, किन भोलि त्यो व्यक्तिले त्यहाँ गलत काम गर्नु भने त त्यसको असर त मैले पनि भोग्नु पऱ्यो नि त, किन मैले नियुक्ति गरेको मान्छे हो अथवा मसँग जोडिएको मान्छे हो भन्ने हुन्छ। त्यही भएर त्यो व्यक्ति जीवनमा कस्तो हुन्छ भने हजुरको एउटा व्यक्तिसँग हामीले सम्पर्क गऱ्यौँ, त्यो व्यक्ति असल पऱ्यो भने हामीलाई राम्रो भयो, खराब पऱ्यो भने हामीलाई नराम्रो भयो। त्यो त हामी 17-18 वर्ष भइसकेको नानी बाबुहरू विदेश जाने हो नि त, कमसेकम 12 कक्षा पास गरेर उहाँहरू जानुहुन्छ भनेपछि 17-18 वर्ष भइसकेका मानिसहरूलाई हामीले यहीँबाट पनि त्यो किसिमको शिक्षा दिन सक्नु पर्यो। अब हामी केटाकेटी नै त होइन नि त, 5-7 वर्षका केटाकेटीलाई जस्तो भुल्याएर लाने कुरा पनि आउँदैन। अब कतिपय चिजहरू कस्तो हुँदो रहेछ विदेशमा गएर म आफैले पनि अनुभव गरेको, त्यहाँ अप्ठ्यारा छन् कि आर्थिकको कुराहरू आउँछ, पढाइका कुराहरू आउँछन्, बसाइ पनि गाह्रै हुन्छ त्यहाँ। अब त्योमा कोही मान्छेले कोही मान्छेलाई चाहिँ इन्फ्लुएन्स गर्नु अथवा म्यानिपुलेट गर्नु त्यो हुन्छ, एकाध चिजहरू त्यस्तो नहुने होइन, त्यो देखिन्छ पनि हुन्छ पनि। अब त्यस्तो कुरामा चाहिँ हामी आफू पनि सचेत हुनु पर्यो। गलत मान्छेसँग कुनै मान्छेसँग सम्पर्क गर्दाखेरि ब्लाइन्डली त्यो मान्छेलाई ट्रस्ट गर्नु भएन, उसको बारेमा केही न केही नेपाली नेपाली त चिनजान त हुन्छ नि त, अहिले सजिलो रहेछ क्या। अहिले हजुर मेरो बारेमा चिन्नु पऱ्यो भने पनि यसो फेसबुकमा मैले हेरेँ भने दुईवटा म्युचुअल फन्ड देखाइसक्छ, त्यही म्युचुअल फन्डलाई सोद्धा पनि भयो क्या how C भनेर होइन। यस्ता चिजहरूमा चाहिँ कस्तो रहेछ भने हामी पनि सचेत हुनु पऱ्यो नि, पढे लेखे एकदमै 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 हुन पऱ्यो।
विदेशमा गएर बस्ने भइसकेपछि आफू नै सचेत हुनु पर्यो।
यहीँबाट अहिले यहाँ रक्सोल जाँदा त सचेत हुनुपर्छ भने हामी त अस्ट्रेलिया, अमेरिका, लन्डन जाँदा त डेफिनेटली सचेत भएर जानु पऱ्यो, ती कुराहरू बुझ्न पऱ्यो। त्यही कलेजको कुरा पनि मैले कहिले काहीँ सुन्छु, त्यो अफर लेटर हामीले के गर्छौँ त्यतिखेर हाम्रो केटाकेटीलाई अस्ट्रेलिया टेक्न पाए पुग्यो, उसले त्यो अफर लेटर पढ्दा पनि पढ्दैन, सिग्नेचर कहाँ हो भनेर गर्छ, त्यो अफर लेटरभित्रका कुरा उसले हेर्दै हेर्दैन क्या, त्यो बेलामा पढ्दै पढ्दैन। पढ्न त सक्छ नि त 12 कक्षा पास गरेको विद्यार्थीले अथवा उसको पेरेन्ट्सले पढ्न पऱ्यो। अब जब त्यहाँ गएर समस्या परेपछि अनि उसले चाहिँ के भन्छ, मलाई त यस्तो समस्या परेछ, यसरी झुक्क्याएछ भन्छ। कतिपय कुरा हामी सचेत हुनु पऱ्यो नि, हामी सचेत नभइकन त हजुरको कहीँ पनि सुध्रिँदैन यो त। यस्ता चिजहरूमा चाहिँ विद्यार्थी पनि सचेत हुनु पऱ्यो, पठाउने अभिभावक सचेत हुनु पऱ्यो, अनि राज्यले पनि ध्यान दिनु पऱ्यो नि त। यहाँ धेरै कन्सल्टेन्सीका साथीहरूलाई मैले भेटेको बेलामा भनिन् त्यही हो, तपाईँहरूको व्यवसाय हो गर्नुहोस्, तर व्यवसायको पनि एउटा एथिक्स हुन्छ, एउटा नर्म्स हुन्छ। त्यो हाम्रो बच्चा हो नि, त्यति हाम्रो बच्चा भोलि त्यहाँ गएर अलपत्र पऱ्यो भने तपाईँको कन्सल्टेन्सीबाट गएको तपाईँको पनि जिम्मेवार हुन्छ नि, तपाईँको जिम्मेवारी छैन। त्यहाँ एउटा बच्चाले जापानमा गएर दुःख पायो भने हामीलाई चाहिँ त्यो कमिसन मात्रैले त हुँदैन नि त, त्यो बच्चाले त्यहाँ दुःख पाउनु भनेको त हाम्रो लागि पनि एउटा नराम्रो हुन्छ, तपाईँकै केटाकेटी हुन्थ्यो। भनेपछि कन्सल्टेन्सीहरूले नि मिसलिडिङ इन्फर्मेसन्सहरू नदिने, सही कलेजहरूमा बुझेर पठाउने, हुने कुरालाई हुने भन्ने, नहुने कुरालाई नहुने भन्ने, किन सबै कुरा क्लियर गरिदिएपछि ऊ आफै अब त्यहाँ खाल्टो छ भन्दा भन्दै गएर पढ्छ भने त त्यो उसको गल्ती भयो। तर हामीले चाहिँ एउटा व्यावसायिक रूपमा हामी एउटा सरकारको प्रतिनिधि भएर काम गरिसकेका हुन्छौँ। अब अब हामी अभिभावक भनौँ न, हामीले अभिभावकले चाहिँ गलत सूचना त दिन मिलेन नि त। मैले जति बुझेको छु मैले भनिदिने हो। अब मैले सोध्ने गरेको छु, तपाईँ पढ्न जाने हो कि पैसा कमाउन जाने हो कि, कहिलेकाहीँ मसँग ठोकिनुहुन्छ क्या, तपाईँ उहीँ बस्न जाने हो कि, पिआर लिने हो भने यो कोर्स पढ्दा राम्रो हुन्छ, पैसा कमाउने हो भने यतातिर जाँदा राम्रो हुन्छ, होइन म पढेर आउँछु यहाँ बुवा आमाको भोलि व्यवसाय छ म हेर्छु भने यो युनिभर्सिटी तपाईँलाई राम्रो हुन्छ, त्यो पढाइको लागि हो नि, त्यहाँ पनि अलग अलग चिज छ नि त। त्यो भएर चाहिँ हामी कन्सल्टेन्सीको एउटा मान्छेले एउटा चिज भन्यो भन्दैमा पनि हामी त्यसको लैलैमा लाग्न भएन। त्यही कन्सल्टेन्सी पनि चारवटा कन्सल्टेन्सी गइसकेपछि चार थरी कुरा आउँदो रहेछ। चारवटामा भिजिट गरौँ न, 4 दिन लगाएर के फरक पऱ्यो, किन हतार गर्नु परेछ,
यावत समस्याहरू नआउन् भन्नको लागि चाहिँ आफै सचेत हुनुपर्छ।
प्रिकसन लिनु पर्यो। अनि यस्तै चिज अब मेरो कुरा सुनिसकेपछि त उहाँहरूले दुईजनाले भए पनि ओ सरले भने ठिक रहेछ भनेर मेरो भनाइ भनेको कमसेकम चारवटा कन्सल्टेन्सी गइदिनुहोस्। त्यति पुग्दाखेरि पनि तपाईँको धेरै कुराहरू त्यहाँ त आउँछ नि त। हजुरले एउटा भनिन्छ, मैले एउटा भन्छु, अर्कोले एउटा भन्छ, अर्कोले एउटा भन्छ गर्दा त्यहाँ पनि त हामीले चाहिँ आफ्नो दिमाग लगाएर ओहो हो रहेछ भन्ने कुराहरू हुन्छ। त्यो सचेतनाकै कमी हो। अनि अहिले त फेरि अर्को सजिलो के छ भने पहिला हामी अस्ट्रेलिया जाँदा त गाह्रो थियो, अहिले त कस्तो सजिलो छ, हरेक व्यक्तिको कोही न कोही मान्छे विदेशमा छ होइन र, कुरा गर्न सजिलो छ, विदेशमा छ, मामा होला, काका होला, छोरी होलान्, बहिनी होलान्, दिदी होलान्, यति सजिलो छ कि अहिले पैसा पनि लाग्दैन,
आफ्नो आफन्तै नभए पनि हामीले अहिले रिसर्च गरेर नै थाहा पाउँछौँ, गुगलमा हेऱ्यो भने पनि।
टन्नै छ नि रिसर्च छ, अहिले एक क्लिकमा आउँछ होइन र। हजुरको त्यो युनिभर्सिटीको बारेमा के छ, त्यसको फी के छ, त्यो कोर्सको ड्युरेसन के हो, त्यसपछि पिआर लिडिङ कोर्स हो कि होइन, अथवा मलाई त्यहाँ के मान्छेले यहीँबाट बुझ्ने मान्छेले यहाँबाट अस्ट्रेलिया अमेरिकामा जागिर खोजेर गएको भोलिपल्ट जागिर खाएको पनि छन्, यहीँबाट कन्फर्मेसन लिएर पनि जानु भएको छ। भनेपछि कतिपय चिज हाम्रै कमी कमजोरी पनि हुनसक्छ।
अब विदेशमा बस्दै आएका विद्यार्थीहरूले चाहिँ भोग्नु परेका समस्याहरू के छन्? एउटा यो काममा पर्ने अप्ठ्यारो त छँदैछ, यो बाहेकका समस्या चाहिँ?
यस्तो छ, तिनटै हो मेजर भनेको। एउटा उनीहरूलाई पढाइको पनि अलिकति सुरुमा चाहिँ हाम्रो प्याटर्न र उनीहरूको प्याटर्न फरक हुन्छ, त्यो हुँदाखेरि 5-7 महिना उनीहरूलाई त्यो गाह्रो हुन्छ एउटा। अनि अर्को भनेको मुख्य चाहिँ आर्थिक समस्या हो होइन। आर्थिक समस्या चाहिँ उनीहरूलाई अब घरबाट पैसा पठाउँदिनँ भन्नुहुन्छ, त्यहाँ गएर दुःख गर्नु पऱ्यो, पैसा पाउनु पुग्दैन, अनि कतिपय चिजहरू गलत चिजहरू बजारमा आउँछ नि, यो आर्थिक समस्या पनि छ। अनि अर्को चाहिँ कस्तो हुँदो रहेछ भने 12 भनेको 12 पास भनेको अहिलेको केटाकेटी कस्तो भयो भने 12को कक्षासम्म चाहिँ कसै कसैले चाहिँ त्यो घरमा घरको काम पनि गरे आउँदो रहेछन्, खानै पकाउनु जाने आउँदो रहेनछन् होइन। त्यहाँ गइसकेपछि त उनीहरू त आत्तिने भयो नि त, त्यहाँ त खाना पनि आफै बनाउनु पऱ्यो, पढाइ पनि आफै गर्नु पऱ्यो, पैसा पनि आफै कमाउनु पऱ्यो, त्यो हाउसको म्यानेजमेन्ट पनि आफै गर्नु पऱ्यो भनेपछि उनीहरूलाई एन्जाइटी हुने, डिप्रेसनमा जाने, यस्ता खालको समस्याहरू धेरै छन् एउटा।
सबै थोक आफैले गर्नु पर्यो।
अनि अर्को चाहिँ यो अर्ली म्यारिज छ नि, जुन हजुरको फिस दिनु नसकेपछि गाह्रो भयो, गाह्रो भएपछि यसो केटाकेटी, केटाले केटी, केटीले केटा खोज्यो, अनि बिहे गर्यो, अनि बिहे गरिसकेपछि तपाईँको चाहिँ त्यो बिहे लामो समय गएको छैन। कस्तो भयो भने 18-20 वर्षमा बिहे गर्यो, त्यो 22-23 वर्षमा त्यो पढाइ सिद्धिएर अलिकति फाइनेन्सियल भइसकेपछि दुईवटा मान्छे इन्डिपेन्डेन्ट हुने भयो।
त्यति बेलासम्म अलिकति म्याच्योर्ड पनि हुन्छ।
अनि उनीहरूले त्यो बिहे त सोचेर बुझेर गरे बिहे त होइन। अनि त्यो भएपछि पछि गइसकेपछि उनीहरूको सोच फरक हुँदो रहेछ, बुझाइ फरक हुने बित्तिकै के हुँदो रहेछ, अनि डिभोर्सको केसेसहरू एकदमै धेरै फाइलिङ भइरहेछ अहिले, त्यो मैले लयर्सहरूसँग पनि कुरा गर्दाखेरि। त्यो भएर चाहिँ त्यो सबै चिजहरू चाहिँ बाध्यताले पनि हो। अब यसको सब घुमेर आउँदाखेरि के देखियो त भने यहाँ म संस्था चलाइरहेको छु, मलाई मान्छे चाहिरहेछ, म मान्छे पाइरहेको छुइनँ होइन, अर्को मान्छे छ जागिर पाइरहेको छैन, फेरि त्यो मान्छे सर्टिफिकेट लिएर घुमेको घुमै छ क्या।
त्यो तालमेल मिलेन।
समस्या कहाँ छ भन्दा त्यो हाम्रो एजुकेसनमा छ। अहिलेको एजुकेसन भनेको त्यो हामीले पढाए जस्तो होइन नि त। एउटा स्पेलिङ आएन, डिक्सनरी, अक्सफोर्डको डिक्सनरी खोज्यो, त्यहाँ पल्टायो, त्यहाँ हेऱ्यो, कताको त्यो डिक्सनरी पनि सबै घरमा हुँदैन थिए होइन, कसै कसै घरमा हुन्थ्यो, मास्टरलाई सोध्यो, मास्टरले भोलि आएर भन्छु भन्थ्यो, त्यो फरक थियो क्या। अनि अहिलेको पढाइ त्यो पढाइ होइन। अहिले जसरी हामीले एजुकेसन दिइरहेछौँ, म त्यसमा पनि चित्त बुझाएको छुइनँ। मैले मन्त्रालयमा पनि बेला बेलामा विभागमा पनि मैले आफ्नो बोल्न पाएको ठाउँ मैले राखेको छु। अबको एजुकेसन भनेको मैले अस्ति त्यो च्याट जिपिटीलाई एउटा सानो फोटो पठाएर एउटा कुरा सोधेँ, उसले खरर 10 सेकेन्डमा मलाई यति धेरै चिज दियो कि इन्फर्मेसन दियो कि जो कि मैले त्यो पाउँदै पाउँदिनँ खोजेर, अथवा मेरो अध्ययनभन्दा बाहिरको कुरा हो। भनेपछि त्यो चिजलाई पनि त हामीले पढाइसँग जोड्न पऱ्यो नि त। पढाइ भनेको, भाषा भनेको चिज चाहिँ कस्तो हुन्छ भने समयले के माग्छ र मार्केटले के खोज्छ। अब अहिले हामीले मान्छे कस्तो खोज्छौँ, बोल्न जान्ने मान्छे खोज्छौँ, स्मार्ट मान्छे खोज्छौँ, पर्सनालिटी खोज्छौँ, ल्याङ्ग्वेज खोज्छौँ। अब हामीलाई समस्या कस्तो छ भने सबै चिज छ, सर्टिफिकेट पनि छ, बोल्नुहोस् भन्यो भने छततिर हेर्न थाल्नुहुन्छ होइन र। भनेपछि त्यो पब्लिक स्पिकिङ नै नभइसकेपछि त अहिले गाह्रो छ नि त। भनेपछि
अहिलेको नेपालको शिक्षाको आवश्यकता चाहिँ के हो र हाम्रो अहिलेको शिक्षा कतातिर जाँदैछ?
एक्ज्याक्टली अब शिक्षा त्यही भयो। हाम्रो शिक्षाविदहरू पनि यो जहिले पनि तिनजना मान्छे मात्रै देख्छु म यो देशमा होइन। यो शिक्षा भन्ने चिज चाहिँ कस्तो हुन्छ भने यो चाहिँ परिवर्तनशील हुन्छ क्या। मैले अहिले बुझेको शिक्षा र मैले 10 वर्षपछिको शिक्षा फरक हुन्छ। मेरो छोरी र मेरो बिचमा त ग्याप छ नि त। भनेपछि कस्तो भयो भने अब अस्ति एकजना शिक्षाविदले कता सुन्दै थिएँ म, होइन हाम्रो खेत बाँझो भयो, खेत जोत्नु पर्यो, हलो जोत्नु पर्यो, हामी एकदम गऱ्यौँ, प्लटिङ गरेर हिँड्न थाल्यौँ भन्नुभयो क्या। अहिले खेत जोतेर के हुन्छ? जे नि भनिदिने, खेत जोतो, हलो किन्ने पैसा, गोरु लाउने पैसा, त्यो धान किन्ने पैसा, बिउ किन्ने पैसा, त्यो काट्ने पैसा र मल हाल्ने पैसाले त्यो धानले त्यो पैसा नि, त्यो पैसै पुग्दैन धान बेचेर।
मल हाल्ने पैसा।
अनि त्यो मान्छे खेती गर्छ कि त्यो मान्छे जान्छ त अरब? हामीले बुझेनौँ कि हामीले के उत्पादन गर्ने भन्ने नि थाहा भएन। समयअनुसार उत्पादन गर्नु पऱ्यो नि त। हामीले हाम्रोमा सस्तोमा उत्पादन हुने सामान उत्पादन गर्नु पऱ्यो जुन चाहिँ विदेशमा महँगोमा बिक्री होस्, त्यसबाट हामीलाई राम्रो आम्दानी हुन्छ। हामी त्यता लागेकै छैनौँ। गाउँमा खेत बाँझो छ, सबै काठमाडौँ आए भन्छ, खेतमा गरेर चाहिँ भएको चाहिँ के छ अहिले? यो कस्तो हुन्छ भने नि, हामीले भन्नको लागि भन्ने फरक कुरा भयो, तर प्र्याक्टिकल्ली के छ भने त्यो चाहिँ सम्भव छैन क्या। जुन कुरो
समग्र रूपमा भन्नुपर्दा नेपालको अहिलेको शिक्षा चाहिँ व्यवहारिक र छैन।
छैन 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 छैन। अब एउटा हजुरलाई इक्जाम्पल लिउँ न, अहिले पैसा कमाइरहेको छ त्यो ब्युटी पार्लरले, फर इक्जाम्पल ब्युटी पार्लरमा मान्छे एक घन्टा छिरेर आउँदाखेरि 7-8 हजार पैसा तिरेको छ। त्यो ब्युटी पार्लर सिकाउँ न स्कुलमा, होइन? यहाँ प्लम्बर छैनन्, प्लम्बिङ सिकाउँ न। इलेक्ट्रिसियन यसो आएर यसो चिमे एउटा फेरिदिन्छ, सर 1000 रुपियाँ दिनु न भन्छ, होइन? अब हामी के गरिरहेछौँ भने अब टपरी बुन्ने भन्दै हुन्थ्यो अस्ति एकजनाले मलाई, टपरी बनाउनु सिकाउनु पर्ने स्कुलमा भन्दै हुनुहुन्थ्यो। मैले किन टपरी होइन, त्यो टपरी बुनेर आम्दानी हुन्छ।
कतिपय स्कुलहरूले त्यो सुरु पनि गरेको छ।
चाइनिजले यत्रो एउटा टपरी बनाएको छ, खर त्यो चाइनिज टपरी आउँछ नि अहिले, हजुरले याद गरिसकेको छ, मैले पर्सिलाई किनेर ल्याएको छु आज मात्रै दही चिउरा खानालाई। अब 200 रुपियाँ हाल्यो भने यति धेरै टपरी आउँछ। अनि त्यो बच्चालाई त्यहाँ 8 घन्टा तपाईँले टपरी बनाउनु इन्गेज गराउने होइन क्या। यो कस्तो हुन्छ भने नि, यो विकसित मुलुकहरूले के गर्छ भने यो कप चाहिँ हजुरको नेपालमा बन्दाखेरि $8 पर्छ, चाइनाबाट चाहिँ $6 आउँछ भने उसले नेपालमा बनाउँदैन कि, यो चाइनाबाट इम्पोर्ट गर्छ। अनि नेपालको गलैँचा जुन चाहिँ राम्रो छ, नेपाली गलैँचा जुन चाहिँ यहाँ 4000मा बन्छ र 20,000मा बेच्न पाउँछ जापानमा भने त्यो बनाउँछ क्या। अब हामी के गरिरहेछौँ भने सस्तो चिज मेहनत गरेर यहाँ बनाएको बनाइछौँ होइन, अनि महँगो चिज हामीलाई चाहिएको छ टिभी, हामीलाई चाहिएको छ आइफोन, हामीलाई चाहिएको छ BYD गाडी होइन, लेटेस्ट लेटेस्ट चिज चाहिएको छ नि त। 80 लाखको सामान बाहिरबाट ल्याएको छौँ, 8,000को सामान बनाएर हाम्रो मेन पावर, हाम्रो श्रम त्यहाँ लगाइरहेको छौँ कि। यसरी हुँदैन। यो गफ गर्ने कुरो आफ्नो ठाउँमा छ, तर कस्तो हुन्छ भन्छ भने समय अनुसारको पढाइ, व्यवहारिक पढाइ र त्यो चाहिँ भोलि उत्पादनसँग जोडिनु पऱ्यो क्या। मार्केटमा जाँदाखेरि त्यो पढेको चिज मैले ग्रेजुएसन गरिसकेपछि म मार्केटमा जाँदाखेरि जस्तो अहिले होटल म्यानेजमेन्टले राम्रो गरिरहेछ, रेस्टुरेन्टमा पैसा छ नि त अहिले गर्न सक्यो भने होइन, एजुकेसनमै पनि पैसा छ, हेल्थमै पनि राम्रो गऱ्यो भने पैसा छ। हामीले अन्टरप्रिनरसिपलाई खोइ ध्यान दिएको, उद्यमी बनाउनु पऱ्यो नि त, उद्यमशीलता जोड्न पऱ्यो नि त।
शिक्षालाई चाहिँ हामीले उद्यमशीलतासँग जोड्न सकेनौँ।
अब हामी गएर शिक्षाविदको पनि त्यही कुरो सुन्छु, पहिला के थियो पहिला के थियो भन्नुहुन्छ। मेरो पिताजी रामेछापबाट काठमाडौँ आउँदाखेरि हिँडेर आउनुहुन्थ्यो भनेर म हिँड्ने होइन नि त, मन्थलीमा प्लेन जान्छ क्या, म चाहिँ प्लेन चढेर आउने हो। मेरो पिताजी हिँड्नुभयो भने म हिँडेर जाने हो र फेरि मन्थली होइन क्या। यो चिजहरूलाई हामीले चेन्ज गर्नु पऱ्यो।
समय सापेक्ष बनाउन सक्नु पर्यो।
समय सापेक्ष त हुनै पऱ्यो, समय सापेक्ष भएन भने त हामी आउटडेटेड हुन्छौँ नि।
अबको दिनमा चाहिँ जो विद्यार्थीहरू पढ्नका लागि भनेर विदेश गएका छन् तिनीहरूलाई नेपालमा फर्काउनका लागि नेपाल सरकारले र सम्बन्धित निकायले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ?
यो गाह्रो छ हेर्नु है, यो भन्ने कुरो हो। बेला बेलामा यसो नेताहरूले त्यो पब्लिक कन्जम्सनको लागि भन्नुहुन्छ, मैले पनि सुन्छु। म त आजकल समाचारै खासै हेर्दिनँ होइन, त्यो के हेर्नु, त्यो एउटै समाचार हुन्छ, त्यो हुने होइन, त्यो हेर्ने मात्रै हो त्यो होइन। मैले टिभी नहेरेर नि 2 वर्ष 4 वर्ष भइसक्यो होला। त्यो के हो भने त्यो सकिँदैन कि। किन सकिँदैन भने मैले अघि पनि भने नि, एउटा चराले यो ठाउँमा खाना पाएन भने ऊ त्यो पल्लो गाउँमा गएर टिपेर ल्याएर बच्चालाई खुवाउँछ, बच्चा त बचाउनु पऱ्यो उसले होइन। त्यसले गर्दाखेरि त्यो समस्या त्यो अहिले अब हिजो कि एउटा के पूर्व मन्त्रीको एउटा मैले सुनिरहेको थिएँ, 15 वर्षपछि निजी विद्यालयहरू सबै चाहिँ नाफामूलक बनाउनु पऱ्यो भनेर त्यो स्टेटमेन्ट देखिरहेको थिएँ कि मैले। हामी यो नबुझिकन बोल्दो रहेछौँ कि अध्ययन नगरी बोल्दो रहेछौँ होइन। एउटा चिया पसलेले फाइदा भयो भने चिया पसल खोल्छ? खोल्दैन नि त, व्यवसाय हो। कहाँ छैन निजी स्कुल? अस्ति म चाइना गएर आएँ, एमएससी लिएर गएँ, हामीलाई महिनाको 3 लाख रुपियाँ तिर्नु पर्दो रहेछ चाइनामा बोर्डिङ स्कुलमा पढ्दा। त्यो स्कुल भिजिट गरेर आयौँ हामी। त्यो प्राइभेट स्कुललाई सरकारले 100 वर्षलाई जग्गा लिजमा दिएको रहेछ। स्कुल प्राइभेट हो, फी 3 लाख छ महिनाको। नेपालमा कति स्कुलले 3 लाख फी लिन्छ? लिँदैन के। के हुन्छ, एक दुईवटा एक्सेप्सनल होला। त्यो के हुन्छ भने हामीले त्यो बुझ्दै बुझेका छैनौँ कि हामीले प्राइभेटाइजेसन भने के हो, हामीलाई सबै मान्छेले खाना पाउनुपर्छ भनेको छौँ। त्यो त बेसिक कुरा राज्यले दिने कुरा हो कि। अब हजुर 18 घन्टा खट्ने, म 8 घन्टा खट्ने, हजुर मभन्दा धेरै पढ्ने, धेरै इन्भेस्ट गर्ने, अनि त्यसपछि मलाई के चाहिरहेछ, हजुर र मेरो आमदानी चाहिँ इक्वल हुनुपर्छ।
बराबर हुनु पर्यो भने।
त्यो कहीँ हुन्छ संसारमा? मै अस्ट्रेलियामा बसेर आएँ, त्यहाँ पनि निजी स्कुल छ नि, सरकारी स्कुल छ नि।
दुइटै स्कुल छ नि त, अमेरिकामा कहाँ छैन, संसारमा जहाँ। त्यो भएर कस्तो हुन्छ भने हामीले व्यवहारिक कुरा गर्नु पऱ्यो कि व्यवहारिक कुरा गऱ्यो भने त्यो दीर्घकालीन हुन्छ। हामी के भने त्यो पब्लिक कन्जम्सनको लागि कुरा गर्छौँ, त्यो सम्भवै छैन, त्यो 50औँ वर्ष सम्भव छैन। म यो हजुरले लेखेर राख्नुहोस्, त्यो विदेशमा गएका बच्चा फर्काउने, अस्ति एउटा कुन अलिक पार्टीको साथीहरूले बेला बेलामा कताबाट ल्याउने जागिर खुवाउने भन्थे, यस्तो हुन्छ क्या। यस्ता चिजहरू चाहिँ हामीले नेताजीहरूले गर्न मिल्छ, हामी जस्तो जिम्मेवार मान्छेले गर्न मिल्दैन, किन हामी अभिभावक हौँ। हामीले त्यो अभिभावक भनेको आफैमा एउटा ठुलो शब्द हो, फेरि अभिभावक भनेको ठुलो शब्द हो, यसको आफ्नै गरिमा हुन्छ। हामीले भनेको हाम्रो केटाकेटीलाई शिक्षामा अलिकति उत्पादनसँग जोडौँ, भाषा सिकौँ, 20वटा भाषा सिकै नै हुन्छ, भाषा सिकौँ, उनीहरूलाई स्मार्ट बनाउँ, सके नेपालमै पनि गरेर उनीहरूले राम्रोसँग गरेर खान सकुन्, होइन भने पनि संसारको जुनसुकै कुनामा गएर आफ्नो घर परिवार पाल्न सक्ने हुन्। र अल्टिमेटली के हो भने माया नेपालकै हुन्छ। फेरि हामी जहाँ गए पनि बरु यहाँ बस्नेलाई त्यति हुँदो रहेनछ, बाहिर गइसकेपछि त त्यो हरदम त्यो मान्छेले नेपालमा अपडेट भइरहेको हुन्छ। हामीभन्दा बढी विदेशमा बस्ने मान्छेहरू अपडेट हुनुहुन्छ, उहाँहरूले त्यत्रो रेमिटेन्स पठाउनु भएको छ, परिवार त यहीँ छ नि त, जग्गा यहीँ किन्नु भएको छ, घर यहीँ बनाउनु भएको छ, बेला बेलामा आउनुहुन्छ, घुम्नुहुन्छ, खानुहुन्छ भनिसकेपछि त्यो नराम्रो त केही पनि भएको छैन नि त। तर राज्यले व्यवस्थित गर्नु पऱ्यो नि त। मेरै एउटा साथी अमेरिकाबाट आयो, राम्रो जागिर छोडेर यहाँ आएर उसले कम्पनी रजिस्टरमा कम्पनी दर्ता गर्न गयो, 6 महिना जति चाहिँ दुःख पायो, दुःख पाएपछि बुवालाई टेबलमा यसै गरी खाना खाने बेलामा भनेछ कि ड्याडी हजुरले मलाई यसैको लागि बोलाउनु भयो हो, यही दुःख दिनलाई भनेपछि त्यो बाउले टिकट काटेर फेरि ब्याक टु अमेरिका पठाएको कहानी छ मसँग। गाह्रो छ क्या,
समग्र रूपमा भन्दाखेरि अहिलेको नेपालको अवस्था हेर्दाखेरि विद्यार्थीहरूलाई रोक्न पनि सकिँदैन र फर्काउन पनि गाह्रो छ।
गाह्रो छ, फर्काउन पनि गाह्रो छ। हेर्नुहोस्, रोक्न पनि धेरै गाह्रो छ, त्यो सम्भवै छैन। त्यो अहिले यो तत्काल यो हाम्रो राज्यले गरेका व्यवस्थापन, अब हामी उद्योग धन्दा चल्न दिँदैनौँ, कल कारखानामा विवाद छ, बिजुली घरलाई दिने कि उद्योगलाई दिने भन्ने विवाद छ, होइन र? अब हामी फेरि कस्तो छौँ थाहा छ, घरमा बिजुली आएर दङ्ग पर्छ, तर उद्योगको बिजुली काटिरहेको छ फेरि, अनि उत्पादन त त्यहाँ जोडिया हुन्छ कि फेरि। यो हाम्रो समग्रमा मैले हेर्दाखेरि नि हामी यो नेतालाई भन्छौँ, कर्मचारीलाई भन्छौँ, होइन, तर हामी पब्लिक नै सुध्रिनु पर्ने देखाएको छु मैले। किनभने पब्लिकले एउटा भर्डिक्ट दिँदाखेरि, एउटा बोल्दाखेरि अथवा कुनै चिज त्यो सोसल चाहिँ साइटमा लेख्दाखेरि पनि धेरै चिज विचार गर्नुपर्छ क्या। हामी धेरै अध्ययनै नगरी बोल्छौँ, होइन, यसले दीर्घकालीन असर के गर्छ भनेर बोल्छौँ, अनि माथिको मान्छेले बोल्दैपछि तलको मान्छेले त्यही अनुसार कपी गरेर बोल्नु हुँदो रहेछ। मेरो ठुलो मान्छेले, नेताले त बोलिसक्यो, सचिवले त बोलिसक्यो, अथवा एम्बेसडरले त बोलिसक्यो, मैले बोल्दा के हुन्छ भन्ने त्यो खालको समाज यसो हेर्नु त हजुरले, त्यो हजुर हामीले पढ्दाखेरि त मलाई एउटा अनुशासित समाज थियो जस्तो लाग्छ, होइन? अब अहिले त म त त्यो भड्किलो समाज देख्छु, कसै कसैलाई मतलब छैन, न शिक्षकको मतलब छ, न पेरेन्ट्सलाई रेस्पेक्ट छ, न सोसाइटीमा रेस्पेक्ट। त्यो गाडी चलाएर हिँड्दाखेरि मलाई अचम्म लागेर आउँछ। भनेपछि कस्तो रहेछ भने समाज चाहिँ मलाई चाहिँ एउटा डर कस्तो लागिरहेछ भने शिक्षा नभएर के पनि फरक पर्दैन। हाम्रो पुर्खा त्यस्तो धेरै शिक्षित थिएन नि त, आधुनिक शिक्षा त थिएन नि त, तर सभ्य थियो, समाज राम्रो थियो, त्यहाँ एउटा डिसिप्लिन अनुशासन थियो। अब त्यो चिजले हामीलाई ड्राइभ गरेर ल्याएको हो नि त। अहिले त अनुशासन पनि छैन, समाज भड्किलो भइरहेछ, जसलाई जे मन लाग्यो त्यही लेखिरहेछन्, जे बोल्यो त्यही बोलिरहेछन्। अब त्यसमा भ्युज जान्छ, यसमा के हुन्छ, यसमा के हुन्छ भनेर यो खालको समाजले चाहिँ अन्ततोगत यसले समाजलाई बिगार्छ र त्यो बिग्रिने फेरि हजुर हामी नै हो। त्यो भएर यो चिजमा चाहिँ समाजलाई नै एक किसिमले अलिकति ट्रान्सफर्म गर्नुपर्ने, सचेत बनाउनु पर्ने चाहिन्छ।
यसको लागि चाहिँ शिक्षा नै आवश्यक कुरा हो।
फेरि ज्वरो त्यही हो। फेरि मैले मेरो छोरी एउटा सानो 3 वर्षको हुन्छ, हजुरलाई इक्जाम्पल दिएको, त्यो 3 वर्षको छोरीलाई के सिकाउने भने मैले अहिलेदेखि सिकाइरहेको छु कि होइन। बच्चा जन्मिने बित्तिकै पनि उसले कति चिजहरू सेन्स गर्छ क्या, थाहा पाउँछ। त्यो उसलाई कस्तो शिक्षा दिने भने हामी स्कुलमा स्कुलले शिक्षा दिने भने त्यो पछिको शिक्षा भयो क्या। तर हामीले घरमा कस्तो शिक्षा दिन्छौँ, कस्तो बोल्न सिकाइरहेको छौँ, घरमा कस्तो भाषा बोलेका छौँ, त्यहाँको व्यवहार कस्तो छ, बुवा आमाको व्यवहार कस्तो छ, समाज हामीले त्यो छोराछोरीलाई कहाँ लिएर जान्छौँ, त्यो कस्तो ठाउँमा उसले चाहिँ के देखिरहेछ, यो सबै चिज हो नि त्यो शिक्षा भने। हामीले शिक्षा चाहिँ त्यो नम्बरलाई मात्रै शिक्षा भन्न थाल्यौँ। शिक्षा भनेको चाहिँ बरु नभए पनि हुन्छ, नपढे पनि के पनि फरक पर्दैन हो।
सैद्धान्तिक भन्दा नि व्यवहारिक ज्ञानको चाहिँ बढी आवश्यक छ।
तर मान्छे असल हुनु पर्यो होइन, मान्छे असल हुनु पर्यो, मान्छे सामाजिक हुनु पर्यो, मान्छेले सबैलाई मिलाएर लिएर जान सक्ने क्षमता हुनु पर्यो। त्यो पढाइ भने चाहिँ एउटा कम्पोनेन्ट हो क्या हजुरको। त्यो अध्ययन हुँदा असाध्यै राम्रो भयो, त्यो त सम्बन्धित विषयमा हुन्छ नि त। कसैले चाहिँ चार्टर्ड एकाउन्टेन्ट गऱ्यो भने ऊ त्यो विषयको पो ज्ञाता हो त, तर ऊ राम्रो मान्छे भन्ने के को प्रमाणित हुन्छ र?
विज्ञ भयो त।
होइन नि त। ऊ असल मान्छे हुने भनेको फरक चिज हो। कोही डक्टर होला, मेडिसिन पढेर डक्टर हुनुभयो होला, त्यो विषयको उहाँ ज्ञाता होला, तर त्यो असल मान्छे हो भन्ने त केही पनि प्रमाणित छैन। त्यो त व्यवहारिक हो, घरको शिक्षा, व्यवहारिक शिक्षा, उसको पारिवारिक शिक्षा, यो सबै चिज नेसनको लागि उसले के गर्छ, ऊ नेसनको लागि कतिको सोचेको छ।
त्यसको लागि चाहिँ घरबाटै शिक्षा प्राप्त गर्न आवश्यक छ।
जस्तो हजुरले म कस्तो मान्छे भन्नलाई त पहिला मेरो अध्ययन गर्नु पर्यो नि त, मेरो ब्याकग्राउन्ड हेर्नु पर्यो होइन, म के गर्छु, कहाँ गर्छु, भोलि मैले चलाएको संस्था कस्ता छन्। सबभन्दा पहिला त मैले चलाएको संस्था कस्तो छ भनेर हेर्ने हो। म चाहिँ टाइसुट लगाएर हिँडेको छु, मेरो गाडीले तलब पाइरहेको छैन होइन र, त्यो संस्थालाई त राम्रो मानिँदैन नि त। म चाहिँ दिनैपछि धनी भएर बढेको बढै गएको छु, घर गाडी घोडा मसँग चाहिँ प्रशस्तै भए, अनि मेरा स्टाफले तोकेको तलब पाएको छैन, मेरो भेन्डरले स्टेसनरीको पैसा पाएको छैन, मेरो ल्यान्डलर्डले भाडा घर भाडा पाएको छैन, तर म आफूलाई भयङ्कर भनेर म खत्रै हुँ भनेर चाहिँ म चाहिँ भाषण दिएर हिँड्नु भनेको चाहिँ यसले कालान्तरमा समाजै बिग्रिन्छ।
हजुर हजुर, यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा प्राइम टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु र हजुरसँग पनि यसरी कुराकानी भयो। अब जति कुरा गरे पनि जे घुमाए पनि अब म शिक्षासँग सम्बन्धित मान्छे हो, 58 सालदेखि अहिलेसम्म झन्डै 24 वर्ष यसमै लागिरहेको छु। शिक्षा फेरि मेरो चारवटै भूमिका भयो हजुरको। म विद्यार्थी पनि भएँ एक कार्यकाल कि केही समय, त्यसपछि गएर म पढाएँ पनि मैले, भनेपछि म शिक्षकको भूमिकामा पनि भएँ, म अभिभावक त म आफै छँदैछु, अहिले पनि छु र अनुभव पनि भयो, प्लस म विद्यालय सञ्चालक पनि हुँ। भनेपछि यो चारवटै पक्षलाई मैले हेर्दाखेरि यो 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 चारवटै समन्वय, यिनीहरूको समन्वयकारी भूमिका हुनैपर्छ शिक्षा राम्रो हुन पनि। विद्यार्थी, शिक्षक, अभिभावक र हजुरको सञ्चालक, यो चारवटा पक्ष हामी मिलेर गयौँ भने हामीले राम्रो गर्न सक्छौँ। र हामीले राम्रो गर्न थाल्यौँ भने यी केटाकेटीले भोलि 20 वर्षपछि यिनीहरू नै हुने, भोलिका पुलिस, आर्मी, नेता, डाक्टर, इन्जिनियरहरू यिनीहरू नै हुन्। र हामीले त्यो चाहिँ होप चाहिँ छोड्नु हुँदैन, आशावादी हुनुपर्छ। र अबको 20-25 वर्षमा हाम्रा केटाकेटीले हामीले दिएको शिक्षाले चाहिँ अबको 20 वर्ष, यो बिग्रिन पनि 20-25 वर्ष लागेको छ, अहिले बिग्रिया होइन, 20-25 वर्षदेखि बिग्रेको र 20-25 वर्षपछि यो बन्छ भन्ने आशा बोकेर हिँडेको छु। आज बोलाएर यति कुराहरू राख्न दिनुभयो प्राइम टाइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौं विदेशमा अध्ययनरत विद्यार्थीहरूको अभिभावकहरूको संघका केन्द्रीय अध्यक्ष हुनुहुन्छ नवराज काफ्ले। उहाँसँग कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।